आदरणीय मित्रजन, हजुर सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। म, मेरो परिवार, मेरा इष्टमित्र दाजुभाइलाई सबैले के अरे ईश्वरले साथ दिउन्। तपाईँ, तपाईँको परिवार, तपाईँका इष्टमित्र, फेसबुकका साथीहरू, युट्युब हेर्ने साथीहरू र अन्य साथीहरूलाई पनि म हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। आज गरुड पुराणमा राखिएको कुरा हजुरहरूलाई म भन्छु। मेरो मनले, मेरो इच्छाले भनिएको कुरा चाहिँ होइनन्। यी चाहिँ नि गरुड पुराणमा पुराणले लेखेको कुरा म हजुरलाई भन्दछु। र अब यो के अरे मान्छे हुन त अनेक राजनीति गरेर, अनेक चाहिँ नि खाएर हामी चाहिँ नि भन्ने पनि हुन्छ, हामी पछाडि पऱ्यौँ भन्ने पनि हुन्छ। तर विभिन्न हाम्रो धर्मशास्त्रले के भनेको छ भने पूर्वजन्ममा गरेका कामले सङ्केत दिन्छ भन्ने राखिएको छ। जस्तो यी कुराहरू तपाईँले ध्यानपूर्वक जानिराख्नुहोला। यसलाई उल्टो नलिएर शास्त्रले भनेको चिज हो भनेर ठान्नुहोला भन्ने म आशामा छु। र पूर्वजन्ममा 84 लाख जन्म पूर्वजन्मका कर्मले, पाप कर्मले साह्रै दुःख पाएर 84 लाख जन्म पाएर, 84 लाख जन्ममा दुःख पाएर पनि मनुष्य चोला पाउँदा पनि शरीरका अङ्गमा खोट लागेर आउने हुन्छ। त्यो के रहेछ हामी विस्तारले जानौँ। के अरे ब्रह्म हत्या गर्ने टिबीको रोगी हुन्छ, गौ हत्या गर्ने अजेत र कुजो हुन्छ, कन्या हत्या गर्ने चाण्डाल योनिमा कुष्ठरोगी हुन्छ, स्त्री हत्या गर्ने र गर्भपतन गराउने दुहबी रोगी हुन्छ, सम्भोग गर्न नमिल्ने नारीमा गमन गरे नपुंसक हुन्छ, गुरुको आसनमा बस्ने चर्मरोगी भएर जन्मिन्छ, मासु खाने कालो शरीर भएको हुन्छ, रक्सी पिउनको दाँते कालो हुन्छ। पूर्वजन्ममा गरेका कारणले हुने यो जन्ममा शरीरका अङ्गहरू, शरीरका लक्षणहरू भनेको कालो हुन्छ। अखाद्य खाने ब्राह्मण के अरे रक्सी खाने अथवा खाएका पछाडि छोडे पनि तिनलाई पनि के अरे ब्राह्मण लङ्गोडो र पेट सुन्निने हुन्छ। मिठो खानेकुरा अरूबाट लुकाएर खाने गलगण्ड रोगबाट पीडित हुन्छ। श्राद्धमा अशुद्ध अन्न चढाउने सेतो कुष्ठ रोगबाट पीडित हुन्छ। गुरुलाई अपमान गर्ने छारे रोगबाट ग्रस्त हुन्छ। वेदशास्त्रको निन्दा गर्ने पाण्डु रोगी हुन्छ। झुटो साँची बक्ने लाटो हुन्छ। पक्षपात गर्ने कानु हुन्छ। हुन लागेको विवाह भाँड्ने ओठको खुँडे हुन्छ। पुस्तक चोर्ने जन्मैदेखि अन्धो हुन्छ। गाई र ब्राह्मणलाई हत्याउने कुजो र लङ्गडो हुन्छ। झुटो बोल्ने भकभके हुन्छ। झुटो सुन्ने बहिरो हुन्छ। विष खुवाउने पागल हुन्छ। डढेलो लगाउने तालु खुइले हुन्छ। तालु खुइलेका धेरै धन हुन्छ हुन त, तर पनि यो पूर्वजन्मको उसले तालु खुइलिन्छ भन्ने छ। तर तालु खुइल्ने त धेरै भाग्यमानी भएको हुन्छ। तर यो मलाई दोष नदिनु होला, यो शास्त्रले लेखेको कुरा मात्र, किताबमा लेखिएको मात्र भन्दैछु म। तालु खुइले हुन्छ। मासु बेच्ने गुप्ताङ्ग रोगी हुन्छ। अर्काको मासु खाने सधैँ रोगी हुन्छ। गहना र गुरिया चोर्ने तल्लो जातको।
जन्म पाउँछ। सुन चोर्ने नग्न भएको हुन्छ। धातु मात्र चोर्ने गरिब हुन्छ। अन्न चोर्ने मुसो हुन्छ। धान चोर्ने चाहिँ सलह हुन्छ। पानी चोर्ने काकाकुल हुन्छ र विष चोर्ने चाहिँ बिच्छी हुन्छ। सागपात चोर्ने मयुर हुन्छ। सुवासित वस्तु चोर्ने छुचुन्द्रो हुन्छ। मह चोर्ने डाँस, मासु चोर्ने गिद्ध, नुन चोर्ने कमिला, पान सुपारी फुल चोर्ने जङ्गली बानर हुन्छ। जुत्ता, घाँस र कपास चोर्ने भेडो हुन्छ। बाटो ढुकेर बटुवालाई लुट्ने र शिकार गर्ने चाहिँ बगेरेका घरमा बाख्रो भएर जन्मिन्छ। जो विषबाणबाट मर्दछ त्यो पहाडमा कालो सर्प भएर जन्मिन्छ। निरङ्कुश स्वभाव भएमा त्यो जङ्गलको जरायो भएर जन्मिन्छ। अग्निपूजन नगरी जेसुकै खाने ब्राह्मण वनको भालु भएर जन्मिन्छ। गायत्री नजप्ने, सन्ध्या नगर्ने, बाहिर साधु र भित्र भित्र दुर्जन देखिने ब्राह्मण बकुल्लो भएर जन्मिन्छ। गायत्री न जन्मिन्छ। यज्ञ गर्न नमिल्ने ठाउँमा यज्ञ गराउँदै हिँड्ने ब्राह्मण गाउँको सुँगुर भएर जन्मिन्छ। जथाभावी यज्ञ गर्दै हिँड्ने र बिना मन्त्रोच्चारण भोजन गर्ने बाहुन गधा भएर जन्मन्छ। राम्रो विद्यार्थीलाई शिक्षा नदिने गुरु गोरु भएर जन्मिन्छ। गुरु सेवा नगर्ने शिष्य गधा भएर जन्मिन्छ। गुरु ब्राह्मण आदिलाई हप्काउने व्यक्ति पानी पनि नभएको निर्जन वनमा ब्रह्म राक्षस भएर जन्मिन्छ। वरण गरेका ब्राह्मणलाई दक्षिणा नदिने स्याल भएर जन्मिन्छ। सत्कार गर्नुपर्नेलाई अपमान गर्ने, मुखबाट आगो उकल्ने फ्याउरो भएर जन्मिन्छ। मित्रसँग विश्वासघात गर्ने पहाडी गिद्ध भएर जन्मिन्छ। किनमेलमा ठगी गर्ने लाटो कोसेरो हुन्छ। पत्नी पतिसँग झगडा गर्ने चखेवा भएर जन्मिन्छ। आमा बाबु गुरु भाइ बहिनीसँग झगडा गर्ने हजारौँपल्ट गर्भ रहँदै पतन हुँदै गर्दछ। सासू ससुरालाई गाली गर्ने र सधैँ पतिसँग झगडा गर्ने नारी पानी जुका भएर जन्मिन्छ। आफ्नो लोग्नेलाई त्यागेर परपुरुषमा सल्किने नारी माउसुली, गुहोरो वा दुई जिब्रे सर्पिणी भएर जन्मिन्छ। जो गोत्रहन्ता छ अथवा आफ्नै गोत्रमा विवाह गर्छ त्यो सालक अथवा भालु हुन्छ। तपस्वी महिलामा गमन गर्ने पुरुष मरुभूमिको पिशाच बन्दछ। बालबालिकामा गमन गर्ने जङ्गली अजिङ्गर हुन्छ। गुरु पत्नी गमन गर्ने छेपारो हुन्छ। बहुत्री गमन गर्ने घोडा हुन्छ। मरण आसोच परेको घरमा 11औं दिनका दिन भोजन गर्ने कुकुर भएर जन्मिन्छ र ब्राह्मण हो भने त कुखुरो भएर जन्मिन्छ। पैसाको निम्ति देवपूजन गर्ने ब्राह्मण देवपितृकर्ममा नचल्ने देवलोक अधम बाहुन भएर जन्मिन्छ। यी अनेक किसिमका अघोर पापहरू भोगेर आउँदा पनि संसारमा यस्ता चिन्हहरू साथै आउँछन्। गधा, ऊट, भैँसी अनेक योनिहरू भोग्नुपर्छ ब्रह्मघातीले। मद्यपान गर्नेले स्याल, कुकुरो, फ्याउरो जस्ता योनिमा जन्मनुपर्छ। किरा, फट्याङ्ग्रा, पुतली जस्ता जीवन भोग्नुपर्छ। सुन चोरले हेर्नुहोस्, घाँस, दाउरा, झार, जङ्गल हुनुपर्छ। गुरुको आसनमा बस्नेले अर्काकी स्वास्नी हरण गर्ने, नासो पचाउने, ब्रह्मस्व हरण गर्नेहरू चन्द्रमा र तारा गण रहेसम्म नरकमै रहन्छ र तिनका सात कुलसम्म पापमा जलिरहन्छ। फलाम, ढुङ्गा, विष पचाउन सक्ने मान्छेले ब्रह्मस्व भने तिनै लोकमा पचाउन सक्दैन। ब्रह्मस्वबाट जोडेका हतियार, सेना साधन ठिक परेको समयमा गरिन्छ। त्यसैले हजुरहरूलाई आदरणीय मित्रजन, तपाईँहरूलाई म के भन्दछु भने यो शास्त्रले भनिएको कुराहरू तपाईँहरूलाई मैले सुनाएँ। त्यसैले यी चिजहरूबाट हामीले विशेष ख्याल गरी रहनुपर्छ, विशेष ख्याल गर्नुपर्छ र भगवानलाई सम्झँदै, भगवानलाई हात जोड्दै यो जन्ममा कुकर्महरू गर्नु हुँदैन। राम्रो कर्मतिर जानुपर्छ, राम्रो कर्मको आश गर्नुपर्छ, नराम्रा चाहिँ गर्नु हुँदैन। राजनीतिको भरमा परेर नराम्रा चिजहरू उल्का मचाउँदै जाने, राम्रा चिजहरूलाई गुपचुप राख्दै जाने र नराम्रा चिजहरूलाई उल्का मचाएर चाहिँ यदि गरिन्छ भने त अझै धेरै दुःख पाउन सकिन्छ भन्ने हाम्रो शास्त्रले लेखिएको छ। र यो पुराणले भनेको कुरा तपाईँहरूलाई मैले सुनाएँ, तपाईँहरूले ध्यान दिएर थाहा पाइराख्नुहोला भन्दै अहिले यो च्यानलबाट तपाईँहरूका माझबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि मेरो च्यानलमा लाइक, सेयर, सब्सक्राइब र अन्त्यमा कमेन्ट गरिदिनु होला। हस्त, नमस्कार।